साथीहरू, अब म चाहिँ आजको फाइनल म्याचको निम्ति गइरहेको छु र अहिले टिमको अभाव भयो भने चाहिँ आज पनि खेल्न पर्ने स्थिति देखिरहेको छु। नत्र भए चाहिँ म चाहिँ माथि मिस्टर प्रतिश थापालाई सघाउनु गएको हो। मसँग यहाँ मस्दा।
हेलो, नमस्ते। र आज चाहिँ समला परिवार 1983मा फाइनल पुग्यो इन्डिया। त्यस्तै आज हाम्रो समला परिवार पनि फाइनल पुगिरहेछ।
धेरै वर्षपछि।
र एकदम रोचक हुनेछ आजको म्याच।
ल, हेर्दै गर्नु आजको भ्लग है।
20 साल बाद त है, 20 हो नि हौ।
20 साल बाद।
लु, अब कति साल बाद?
हेलो, अहिले हाम्रो फिलहाल पहिला 98तिर फाइनल बसेको थियो।
अहिले 98?
समलामा 98तिर नि।
आमामा।
त्यहाँ अहिले चाहिँ अब 2025मा धेरै सालको ग्याप पछि चाहिँ।
आमामा है। अब धेरै दशकको कुरा आइदियो है।
दशक।
2-3 दशकको कुरा आएछ।
आयो पश्चातै अब आज हाम्रो फाइनल म्याच हुँदैछ। ल हेरौँ कस्तो हुन्छ। उताको अपोनेन्ट पनि राम्रै छ।
हाम्रो यहाँ चाहिँ अलराउन्डर हो मोटा। अहिले पर्फर्मेन्स चाहिँ अहिले म देखाउँछु। खेल मैदानमा आइसकेको छु भने हाम्रो टिम तयारी भएर एकदम जर्सीमा रेडी भइसकेको छ। ल डी साथी, लु आजको अब अलिक सुरु गरौँ।
हजुर।
फाइनलमा।
आज अब लगभग तपाईँको कति 99मा फाइनल पुगेको अरे समला परिवार पहिला हो, स्टिच बलको त्यति बेला टाइममा।
98।
अन्त निकै साल बाद फेरि पनि समला परिवार आज होइन फाइनलसम्म पुग्नु सक्षम भएको छ। र यता ओपोनेन्ट टिम चाहिँ तामसाङ पोहोर हामीले इन्टर गार्डन जुन गरेको थिए त्यति बेला पनि फाइनलिस्ट हुनुहुन्थ्यो, उहाँहरूसँग नै छ। र हेरौँ अब म्याच त सबैले जितौँ भन्ने नै एउटा होइन रणनीतिको हिसाबले हुन्छ र हाम्रो पनि आज त्यही छ।
जर्सी त सेम भएछ है। हाँ, टिम पुग्यो? पुग्यो भने खेल्दैन भन्दैछु नि म। महेश दा खेल्दैन अरे हौ।
यो फाइनल खेलमा चाहिँ पानी परेर धेरै असुविधा भएको थियो फर्स्ट इनिङमा है। र मेरो आज त्यस भाइहरू समयमा आइपुगेको थियो चाहिँ मैले यो फर्स्टको भ्लग गर्नु चाहिँ पाइनँ। मेरो साथीहरू पनि पानीमा बिचरा यताउता दिँदाखेरि भ्लग गर्नु पाइनँ रहेछ। र यो फर्स्ट इनिङको चाहिँ भ्लग गर्नु सकिनँ र सेकेन्ड इनिङ चाहिँ मैले पुनः गर्ने कोसिस गर्नेछु। र मेरो भ्युवर्सहरूलाई पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु मैले। र आजको म्याच चाहिँ तामसाङ बनाम समला परिवार र तामसाङले चाहिँ 68 टार्गेट राखेको थियो पहिलो इनिङमा। र टस चाहिँ समला परिवारले जितेर फिल्डिङ गर्ने निर्णय लिएको थियो। तर तैपनि राम्रो प्रदर्शन भयो। र आजको म्याच चाहिँ एकदमै रोचक भए तापनि फाइनलको विजय चाहिँ समला परिवार रहेको छ।
र साथीहरू, फर्स्ट इनिङ सकिसकेको छ भने तामसाङ टिमले टार्गेट 67 राखेको छ भने 5 विकेट भयो है। र अब समलाले चेयर गर्नु छ 68। र फर्स्ट ब्याटिङमा चाहिँ समलाको चाहिँ राहुल राई जर्सी नम्बर 9 र आदर्श गइरहेको छ हाम्रो है केटाहरू। र यहाँ केटाहरूलाई सबलाई चेयर अप गर्नु चाहिँ हाम्रो टिम यहाँ बसिरहेको छ पछि है। अघिको फर्स्ट इनिङको चाहिँ मैले गर्नु पाइनँ किनभने म आफै पनि प्लेयर भएर खेल्नु परेको थियो, त्यसै कारणले। र अब चाहिँ यो सेकेन्ड इनिङ चाहिँ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस् आजको भ्लग। एकदम मैनच्याङ चाइनाबाट सिधै यहाँ आउनु भएको छ नाङ्लो लिएर है उहाँको। आज के छ भाइ, म्याच कस्तो लागिरहेको छ? ठिकैको? कसले जित्छ जस्तो भयो?
समला परिवार।
समला परिवारको है। हाम्रो आन्टीलाई पनि welcome छ आन्टी। अब तपाईँको फेस दामी यस्तो उठिरहेको देखिरहेको छु नि। अब फर्स्ट बल राहुलको, अनि ब्याटिङमा पनि राहुल राई नै।
यो पहिलो बल राजा र अति नै सुन्दर, अति नै सुन्दर बल प्रदर्शन भएछ।
र यहाँनिर फर्स्ट बलिङ समला तामसाङ टिमको राहुल छ भने यहाँ ब्याटिङमा पनि राहुल राई नै रहेको छ, राहुलको यो प्रतिद्वन्द्वी।
त्यसो पनि निकै
र आजको मौसम चाहिँ हावाले एकदमै उयो गरिरहेको छ है, हावा चलेर पानी परेर धेरै असुविधा छ भने अहिले अलिक क्लियर छ। दामी सुन्दर चौका।
र पश्चात राहुल।
आजको फाइनल खेल र जोरदार अपिल।
जोरदार अपिलको साथमा।
यो सुन्दर अहिले रन आउट हुन सम्भावना थियो, नहेरिकन। दामी, एकदमै राम्रो कोसिस थियो, तर फोर।
अति नै राम्रो।
राम्रो बल।
अति नै राम्रो क्याच।
ब्याटिङमा रोहन। एकदमै सजिलोसँग चौका। आकाश भाइ क्याच आउट भएर न्यू ब्याट्सम्यान अब प्रणय राई गइरहेको छ समला टिमको।
एक विकेट।
न्यू बलर पङ्कज।
सुन्दर कट।
जित्छ, बिस्तारै खेल्यो।
खै मौसमले पनि साथ दिएन हौ है। म्याच त अब राम्रो हुन्छ जस्तो राम्रो हुँदैछ है यतिको। समला अब आफ्टर लङ टाइम अब फाइनल पुगेको छ, कहिले जित्छ कि भन्ने आशामै छु म पनि। हो। आज वेदरले पो साथ दिएको छैन। हेरौँ है दादा। समला परिवार 40 रनको पारीमा खेलिरहेको छ भने अब टार्गेट पुग्नु 38 है, ए, 68 पो, ए, 28, 28 रनको मात्र आवश्यकता छ भने अब हेरौँ म्याच कतिको रुख बदलिन्छ है। मौसम चाहिँ निकै नै हावाको कारणले चाहिँ बेल सर्ट गर्नुभएको छ है, दुईपट्टि बेल सर्ट गरेर अब यो म्याच भइरहेको छ। 40 रनको पारीमा खेलिरहेको छ समला परिवार। र यो राम्रो सर्ट थियो भने पछि फिल्डरको हातमा। को समाप्तिमा 40 रन समला परिवार छ भने 2 विकेट नोक्सानी रहेको छ। र ब्याटिङमा दिवाकर साथी। पल्ला भारी कसको छ?
पल्ला त अहिले म समला परिवारकै देख्दैछु।
देख्दैछ है।
यो ओभरमा चाहिँ।
हावाले चाहिँ अलिक है? हावाले चाहिँ निकै असर
हावाले अलिकति डिस्टर्ब गर्यो र अघि एकछिन राति डिस्टर्ब गर्यो।
त्यही त है।
फोर। समला परिवारको खातामा।
नेताहरूलाई पनि हालिदिइराख्नु पऱ्यो नि, यता रेकर्डरहरूलाई, यताहरूलाई।
अति सुन्दर।
दामी, दामी, दामी। समाप्तिमा हाम्रो समला परिवारको 54 रन छ भने अब जितको निम्ति मात्र 14 रनको आवश्यकता रहेको छ। सुन्दर यो। जोरदार, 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 जोरदार। ल, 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 केटा, बधाई छ, केटा, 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 बधाई छ, केटा। ल, बधाई छ, बधाई छ क्याप्टनलाई। ल, ल, ल। एकदमै दामी साथी। जित्यो। ए, आठ लग्ने, ल।
साथी प्रत्युष थापा।
फाइनल म्याच सकिसकेपछि भने विनर समला परिवार रहेको छ र रनर अपमा ताप्साङ टिम। र अब चाहिँ प्राइज डिस्ट्रिब्युसन रहेको छ र म तपाईँहरूलाई अब यो प्राइज डिस्ट्रिब्युसन गर्नेछु। अब यो आजको भ्लग चाहिँ पुरा गर्न सकिनँ, तपाईँहरूलाई अघि भने म सबै प्लेयर भएको कारणले है। र हेर्नुहोस् आजको।
खेल्दा निर्णायक हुनुहुन्छ, उहाँ निर्णायकहरूलाई अब यहाँ सानो सम्मान जनाइनेछ र यसको निम्ति हाम्रा आजका निर्णायक मिस्टर प्रणय राई अनि अजय थापा, उहाँलाई हाम्रा सामुएल थापाको बाहुलीबाट यो उपहार भनौँ, उहाँहरूलाई दिने निवेदन गर्दै हाम्रा सहयोग गर्नुहुने हाम्रा प्रमुख निर्णायक हाम्रा श्री अर्पण थापा, उहाँलाई यहाँ अघि आएर यो पुष्प थापिदिने निवेदन गर्दछु। र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यसै क्रममा हाम्रो अर्को निर्णायक हुनुहुन्छ श्री तनय राई, उहाँलाई पनि हाम्रा सालो डिभिजनका हाम्रा दादा दिवाकर दादाको बाहुलीबाट यो पारितोषिक दिने म निवेदन गर्दछु। र हाम्रा तनय थापालाई पनि गह्रौँ चियाबारीमा यस क्रिकेट खेलमा सहयोग गर्नुभएकोमा यति बेला धन्यवाद दिँदै। र हाम्रा अतिथि श्री हाम्रा दर्शक प्रधान साथै सुरेश सरज्यूलाई पनि अघि आएर र प्रथम
रनर।
प्रदान गर्दछु। र हाम्रा यो ट्रफी हाम्रा सुरेश सरको बाहुलीबाट कमले इन्डिभिजुअल ट्रफी निम्ति हाम्रा तामसाङका खेलाडीहरूलाई अघि आइदिने निवेदन गर्दछु।
सर, यता, सर, यता हेर्नुहोस् है।
र सबै सबैले खेलाडीहरूलाई जोस सरको निम्ति ताली बजाउन निवेदन गर्दछु।
भयो, भयो।
सबै सबै खेलाडीहरूलाई धन्यवाद दिन चाहन्छु र आउँदो दिनमा पनि यस खेलहरूमा अझै अग्रसर भइदिने। र पनि म अघि आइदिने निवेदन गर्दछु। र यो पुरस्कार लिनुहुने हाम्रा प्रधान साथै सुरेश सरज्यूलाई अघि आएर यो प्रदान गरिदिने म विनम्र निवेदन गर्दछु।
ल, यहाँ हेर्नुहोस् है। दादा, यहाँ हेर्नुहोस् है। भयो, भयो।
र समला परिवारका खेलाडीहरूलाई इन्डिभिजुअल ट्रफी प्रदान गर्नको निम्ति हाम्रा श्रद्धेय सभासद श्री सन्दीप छेत्रीज्यू साथै उहाँलाई सहयोग गर्नुहुने हाम्रा जगत राईज्यू अघि आएर आजको यो विनर ट्रफी इन्डिभिजुअल वितरण गर्नको निम्ति आइदिने म निवेदन गर्दछु। साथै हाम्रा समला परिवारका टिमलाई पनि।
टुर्नामेन्टको अन्तिम खेल र मैले तपाईँहरूलाई यो क्रिकेटको विषयमा 2 मिनट केही कुरा राख्ने धृष्टता राखेँ, क्षमा पाऊँ। र यो क्रिकेट खेल भारतवर्षमा ब्रिटिसहरूले ल्याएको खेल हो र यो खेल अति नै रोमाञ्चक हुँदै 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 आएर अहिले यो स्थितिमा आइपुग्यो। भारतवर्षमा अझै यसलाई प्रचलित बनाउने ती प्लेयर्सहरू हुनुहुन्छ, कपिल देव अनि उहाँको एउटा सुनिल गावस्कर। उहाँहरूले 1983मा साह्रै प्रचलित बनाएका थिए यसकै प्रभावमा परेर पछि पछि गड अफ फादर क्रिकेटको सचिन तेन्दुलकर पैदा भए है। यस्तै प्रकारले गाउँ गाउँमा यो क्रिकेट खेला सुरु हुँदै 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 मारेबोङ चियाबारीमा पनि आइपुगे। र मारेबोङ चियाबारीमा यस खेललाई प्रचलित बनाउने व्यक्तित्वहरू प्रशस्तै छन्, जसमध्ये हाम्रा साहिल गुरुङ, समला परिवार अनि आजको दिनमा प्रतीश थापा, उहाँहरूलाई हामी सधैँभरिको निम्ति नमन गर्दछौँ। र यो फाइनल खेल के कस्तो भयो, 2 मिनटको निम्ति म हाम्रा श्रद्धेय पार्षद भाइ सन्दीप छेत्रीलाई म दुई शब्द बोलिदिन म यहाँ बिन्ती राख्दछु।
यो क्रिकेट टुर्नामेन्ट आयोजना गर्नुहुने आदरणीय सतीशज्यूलाई म एकदमै हृदयको अन्तस्करणबाट आभार व्यक्त गर्दछु। अनि मारेबुङमा जति पनि यो क्रिकेट टुर्नामेन्टहरू या फुटबल हुन्छ, विभिन्न टुर्नामेन्टहरू हुन्छ, एकदमै रोचक प्रकारले हुन्छ। अनि गेम्सहरूमा हाम्रो समष्टिमा मारेबुङको एउटा छुट्टै पहिचान मारेबुङले राखेको छ। अनि आज एउटा दलले जिते, एउटा दलले हार्यो। गेममा हार र जित हुन्छ नै हुन्छ, तर यसलाई अझै प्रयास गरेर अझै राम्रोसँग गेम्सलाई अगाडि बढायौँ भनेदेखि धेरै राम्रो कुरा हो। हामी अघि यहाँ हाम्रो आदरणीय दादाले भनेको जस्तो सचिन तेन्दुलकर हुन नसक्ला, कपिल देव हुन नसक्ला, तर हामीले गेम्सहरूमा राम्रोसँग काम गर्दै गयौँ भनेदेखि, राम्रोसँग खेल्दै गयौँ भनेदेखि यहीँबाट कपिल देव नजन्मिए तापनि, सचिन तेन्दुलकर नजन्मिए तापनि हाम्रै अनुप राई, प्रणय थापा, मन्जिल छेत्री जस्ता थुप्रै प्लेयर्सहरू हुन्छ, जसले चाहिँ अब दार्जिलिङमा है, स्टेटमा या देशमा नै एउटा छुट्टै पहिचान बनाउन सक्छ। आज मलाई धेरै केही बोल्नु छैन। यो टुर्नामेन्ट एकदमै राम्रोसँग आयोजना गर्नुभयो। मलाई पनि यहाँ निमन्त्रणा थियो, म ढिलो भए तापनि यहाँनिर आएँ। ढिलो आएकोमा एकदम क्षमा व्यक्त गर्दै मेरो यो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
सकेर पो घाम लाग्यो त है। सकेर पो घाम लाग्यो त।
जोरदारसँगले ताली लगाइदिनु होला। भएको छ र जसले 27 runs with 1 run out लिनमा सफल भएको छन् भने उहाँ रहेको छ मिस्टर प्रणय राई। उहाँलाई जोरदारसँग तालीले स्वागत गरिदिनु। Man of the match आजका हाम्रा अतिथि टुर्नामेन्टको निम्ति हाम्रा पूजा दिदी साथै सञ्जीवा दिदीहरूलाई पनि अघि आइदिन निवेदन गर्दछु। पूजा दिदी अनि सुधा दिदी अनि सञ्जीवा दिदीलाई अघि आइदिन निवेदन गर्दछु। र म्यान अफ the tournament रहेको छ Man of the टुर्नामेन्ट रहेको रहेछ। समला परिवारका अति नै धुवाधार खेलाडी मिस्टर आदर्श राई, उहाँलाई आजको म्यान अफ the टुर्नामेन्टको यो ट्रफी हाम्रा नानाहरूको बाहुलीबाट प्रदान गर्नुहुनेछ। यस्तै प्रकारले हाम्रा अतिथि राजेश थापा अनि रोमन राईलाई अघि आइदिने विनम्र निवेदन गर्दछौँ। यस खेलका विकेट टेकरको ट्रफी प्रदानको निम्ति हुनुहुन्छ हाम्रा खेलाडी तामसाङबाट रहेको रहेछ, उहाँ हुनुहुन्छ प्रज्वल थापा। र उहाँलाई आजको यो हाम्रा राजेश तामाङ साथै रोमन राईको बाहुलीबाट प्रदान गर्नुहुनेछ। र हाम्रा अतिथि दर्पण सरलाई पनि यहाँ अघि आइदिने विनम्र निवेदन गर्दछु, दर्पण सरलाई। र यो ट्रफी रहेछ हाइएस्ट रन स्कोरर रहेको छ र खेलाडी हुनुहुन्छ हिमाली परिवारबाट रहेको रहेछ सञ्जय तामाङ, हिमाली परिवार। हिमाली परिवार हाइएस्ट स्कोरर, रन स्कोरर हुनुहुन्छ सञ्जय थापा।
लङ टाइम एउटा टोकन अफ लभ, एउटा विनरको ट्रफी चाहिँ मेरो हातमा परेको छ र आजको म्याच एकदमै राम्रो भयो भने मिस्टर प्रत्युष थापा मेरो साथीलाई पनि धन्यवाद दिन चाहन्छु।